चितवनमा रहेको सहारा सहकारीको ठगी प्रकरण, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको नाम पनि जोडिएको छ र फेरि एकपटक चर्चामा आएको छ। चितवन प्रहरीले यस प्रकरणमा तयार पारेको छानबिन प्रतिवेदन पुनः सरकारी वकिल कार्यालयमा बुझाएको छ। केही दिनअघि प्रतिवेदन अधुरो र फर्म्याट नमिलेको भन्दै सरकारी वकिल कार्यालयले फिर्ता पठाएपछि थप विवरण समेटेर सुधार गरी प्रहरीको टोलीले आइतबार प्रतिवेदन पेश गरेको हो। यस प्रकरणमा सहकारीका 7वटा कम्पनी रवि लामिछानेसहित 32 जना विरुद्ध 196 पृष्ठ लामो प्रतिवेदन तयार गरिएको छ। प्रहरीका अनुसार सहकारीका कुल 6334 बचतकर्ताको 52,32,85,308 रुपैयाँ हिनामिना भएको छ। तर 43 करोड रुपैयाँ मात्रै 6वटा कम्पनीमा गएको देखिएको र बाँकी रकमको स्रोत अझै अस्पष्ट रहेको छ। सरकारी वकिल कार्यालयले यही विषयलाई गम्भीर रूपमा लिएर थप अनुसन्धानको निर्देशन दिएको छ। सरकारी वकिल कार्यालयका अनुसार प्रतिवेदनमा सबै फर्म्याट मिलाएपछि र बाँकी विवरण समेटिएपछि चितवन जिल्ला अदालतमा एक सातादेखि 10 दिनभित्र अभियोग दर्ता हुने तयारी छ। केन्द्रबाट विज्ञ टोली समेत अनुसन्धानमा सहभागी भएको छ। यसै क्रममा प्रहरीले एकजना प्रतिवादी थप गरेको छ। यस प्रकरणमा प्रहरीको पहिलो प्रतिवेदनलाई कमजोर ठहर गर्दै फिर्ता गरिएपछि सार्वजनिक चासो अझै बढेको छ। रवि लामिछानेसहित 32 जना विरुद्ध दायर पूरक जाहेर र सरकारी ठगी तथा सम्पत्ति शुद्धिकरणको विषयले यो प्रकरणलाई थप गम्भीर बनाएको छ। अब सरकारी वकिलको अध्ययनपछि अदालतमा दर्ता हुने अभियोगले प्रकरणलाई नयाँ मोड दिने अनुमान गरिएको छ। सहारा सहकारी प्रकरणले सहकारी क्षेत्रमा भइरहेको अनियमितता र बचतकर्ताको विश्वासमा परेको आघातलाई उजागर गरेको छ। 52 करोडको ठगीसँगै सहकारीका अन्य आर्थिक पक्ष र सम्पत्ति शुद्धिकरणको मुद्दाले यो घटनालाई नेपालको ठगी इतिहासका गम्भीर प्रकरण बनाएको छ।